पनि आफैले ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। त्यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन नि त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो, केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
अब
के कुरा गर्छ यार? सुटुक्क डेटिङ गएको थिएँ, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगो पुत्र कहाँ हिँड भनेर गएको थिएँ।
त्यो पुरै उल्टो पो
अब यस्तै छ जमाना,
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो हो?
ह्युमर हो। Wrong time.
कथा बिग्रिन पर्ने कुरा कर्तव्य गर्ने कुरोको बिहा गर्नुहोस् पठाइदिनुहोस्।
ल मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन् तर माग्ने बुढा हेर्दैन। बुझ्यो?
यो बिहा हुन सक्दैन। यो बिहा कसले गरौँला?
बिहे मैले गरौँला।
ए अर्काको तल गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने, यो बिहा कदापि हुन सक्दैन, क्यान्सल हुँदै हुँदैन।
हाइट नभएको फाइट मात्रै हान्ने पो रहेछ यो। को तिमी के उसको? ए मैले बुझेँ, केटीको दाइ हो नि त, केटीको दाइ, उयो केटीको, यो बद्रीको छोरीको दाइ।
के रे? को केटीको दाइ? को केटीको दाइ? केटा कि मेरो दाइ? अर्काको बुढो दाइलाई लडाइँ फकाइ बिहा गर्न यसले ल्याइ।
ललाई फकाई के छ त, मैले अब बिहे गरिदिइसकेँ, सिद्धो कुरो। अब ल्याप्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो क्यान्सल, तुरुन्त क्यान्सल गरेर कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती बिहा हुन्छ।
ए त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्का नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
Excuse me. Hello. नागरिकता।
नागरिकता त्यस्ता ल्याएर त्यहाँ हुन्छ?
ए नागरिकता
के के प्रक्रिया पुरा छैन तपाईँले पुऱ्याउँछ, बाँकी प्रक्रिया हामी
ए बेलुका घरमा गएर प्रक्रिया पुर्यायो नि।
मान्छेले दिने होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल यो सिडिओ कार्यालयमा यो पुरै लपक्कै
लपक्कै होइन, छ माया छ पक्कै।
होइन, माया छपक्कै।
त्यसका बाजे भर्खरको केटी अँगालो हालेर दिपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ, खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह। आएपछि पनि एक घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
Okay, thank you very much सबैलाई। यो नयाँ खालको मुरत सर तपाईँहरूलाई कस्तो लाग्यो? अब फ्लोर ओपन छ, हामी सबैजनालाई यहाँ अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपकजी, केदार बाबु यतै बस्नु कहाँ हिँड्नलाई सिरेसा जाइएका म लामो बोल्दिनँ। विशेष गरी स्पेसल thanks दिनुपर्ने छ हामीले हाम्रो आदरणीय जोन राणाजी, जो हङकङको एकदम सफल व्यवसायी हुनुहुन्छ, मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, प्रिय नेपाल, जसले यो हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी सुरबिन बान्तमा राई, अनामिक पार्लर, सबैहरूको प्रिय हुनुहुन्छ सुरबिनजी। एफडी कम्पनीका सबै आदरणीय सरहरू आउनु भएको छ, दाईहरू। कोमल काजी कायस्थज्यू आउनु भएको छ। र म छोटो जानकारी मात्रै दिन चाहन्छु। मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ उत्सव रसाइलीज्यू, विजय आवाजज्यू र प्रदीप कार्कीज्यू। एकताल जोरदार ताली सबैले हजुरहरूलाई प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी मिडिया पार्टनर एकमात्र हाँसी एफएम 106.3 रेडियो एकाङ्किका मैदान। त्यसै गरी डिजिटल पार्टनर रहेको छ आमा अग्निकुमारी मिडिया, हाम्रो केदारको र जसबाट मुन्द्रेको कमेडी क्लब पनि आइराखेको छ, यहाँलाई थाहा छ। यति जानकारी दिँदै म यहाँ यस चलचित्रका अघि सबै नाम देखिसक्नु भएको छ। निर्माता निर्देशकज्यू आदरणीय हाम्रो दिपाश्री निरौला दिदीलाई सबैलाई म यहाँ आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपराज गिरीज्यू, केटी अधिकारी, त्यसै गरी दिपेन्द्र लामा जो छमाया छपक्कैको निर्देशक हुनुहुन्छ। दिपकजी सायद ड्रेस चेन्ज गर्दै हुनुहुन्छ होला। अब यति भन्दै म पनि निर्माता रोहितज्यू, रोहित अधिकारीज्यू, आइदिनु होला। केदारज्यू पनि गएर आसन ग्रहण गरिदिनु होला। सहनिर्माता रविन डाँगी कृपया आइदिनु होला। सहनिर्माता रविनज्यू कता हुनुहुन्छ? रविनजी नभए यहाँ कुर्सी।
के गर्नु पर्यो भने पछाडिको light,
अब के गर्नु पर्यो भन्नु होला।
light, full light, full light please, stable light, full light.
म अब सुन्न त सुनिन्छ होला, म एउटा माइक तपाईँहरूलाई दिन्छु, केही जिज्ञासा छ भनेदेखि एउटा माइक म यता दिन्छु।
Light please.
कृपया पछाडिको लाइट अफ गरिदिनु होला। यो लाइटले गर्दाखेरि हामीलाई यो भिजुअल अलिक राम्रो आइरहेको छ नि, यो अफ गरिदिनु स्क्रिन। यहाँको फुल लाइट गरिदिनु। अब यो क्लबको लाइट हो, कतिखेर बल्छ कतिखेर जल्छ केही भन्नै छैन। मान्छेको डान्स अनुसार बल्ने हो। अब स्क्रिनमा छमाया छपन्न मात्र ठप्प राखिदिनु भयो भने एकदम राम्रो हुन्छ।
ओके,
र
हुन्छ, त्यो क्वेसन नै गर्नु, सबैको थाहा छ।
सबै कुरा करिब करिब आइसकेको छ। अब जिज्ञासा राख्नु हुनेले हात खडाउनु, म माइक दिइहाल्छु। सबभन्दा पहिले कोअर्डिनेटर दिदीलाई जाउँ।
मेरो एउटा जिज्ञासा दिपक दाई र दिपा दिदीलाई। दिपा दिदीले छक्का पन्जाको तिनवटा सिक्वल निर्देशन गर्नुभयो होइन, अब अहिले दिपेन्द्र दाई आउनु भएको छ। अनि जस्तो हामीले देख्दा चाहिँ के हुन्छ भने दिपेन्द्र लामा दाईले काम गर्ने वातावरण कस्तो पाउनु, के अरे फ्रिली काम गर्ने वातावरण हुन्छ कि हुँदैन यो टिमबाट अब? किन दिपा दिदीले आफैमा तिनवटा फिल्मको डाइरेक्सन यो फिल्ममा जोडिनु भएको छ होइन। मेरो यो प्रश्न।
मैले यसैमा जोड्न मिल्छ? एउटै क्वेसन पऱ्यो, मैले यसैमा जोडेँ अलिकति। दिपेन दाई के अरे धेरै वर्षदेखि चलचित्र पत्रकारितामा कलम चलाउँदै आउनु भएको छ, फिल्म समीक्षामा पनि निखारिएको व्यक्ति। दिपक दाईको फिल्ममा चाहिँ अलिकति निर्देशकलाई चाहिँ ग्रुपिजम गर्ने अथवा अलिकति हस्तक्षेप हुने भन्ने खालको सुने मैले। अहिले यसलाई प्रहसन भनौँ अथवा मोरल सर भनौँ, त्यसमा दाईलाई कट भन्नुपर्ने पनि अर्काले बोलाउनु भयो। फिल्ममा पनि यस्तै अवस्था आउँछ अथवा उहाँलाई फ्रिली काम गर्ने वातावरण बन्छ, यो यसैमा जोडेँ मैले यो कुरा पनि।
Thank you very much Swami सरलाई। म एकचोटि यहाँ आसन ग्रहण मैले अलिकति गरेको थिएन। आदरणीय वरिष्ठ गीतकार आदरणीयलाई राजेन्द्र दाईले म यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकताल जोरदार ताली।
प्रश्नको लागि धन्यवाद। अब मैले दिनु नै राम्रो होला यो आन्सर। तपाईँ भनेको सही हो, हाम्रो रूपमा फ्रिली कसैले पनि काम गर्न पाउँदैन, फ्रिली कसैले पनि काम गर्न पाउँदैन भने मतलब फ्रिली गर्ने कामै होइन यो। तपाईँ यदि डिरेक्टरले मात्रै गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटना हुन्छ, किनभने डाइरेक्टरको एउटा मात्रै भिजन हुन्छ, त्यो त्यसलाई सबै कोअपरेट गर्ने उसका हाल्ला डिङ्गाहरू त्यतिकै दुरुस्त हुँदो रहेछ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पनि पाएको थिइनँ, किनभने मैले लेखेर लगेको स्क्रिप्टलाई दिपाजीले यो दुई पेज काम छैन च्यातेर फालिदिएर भन्नुभयो। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भने मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ, र राम्रो भइरहेछ भने सबले सबलाई कोअपरेट गर्छ, र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर आउँछ। त्यही हो।
फिल्मै रमाइलो छ, प्रश्न पनि रमाइलो छ होइन। अनि यो रमाइलो सरले ल्याएर दिएको माइक फेरि हेर्नु है कस्तो चाहिन्छ यहाँ।
छक्का पन्जाको डिरेक्टर आफैले विवाह गर्न सक्नु भएन, तर सिरिज खेलेका हिरोइन भएपछि विवाह भयो। पक्कै पनि अब यो लक्षण मैले देखिरहेको छु, 6 महिना छपकै पछि केकीजीको पालो आउनेछ। यो साइड जुरिया छ, के भन्न चाहनुहुन्छ दिपाजी?
Thank you Anuji. हाम्रो उद्देश्य नै त्यही भइरहेको छ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकीजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाईसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू चाँडै बिहा गरेर नजाउन्, यही फिल्डमा बस्नु नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बस्नु। तर केकीजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।
म एकछिन केकीजीलाई दिनुभन्दा मेरो यहाँ छ, मैले अरू निर्माताज्यूहरू सहनिर्माताज्यूहरूलाई पनि अगाडि बोलाउन चाहन्छु एकैचोटि। सुमन गिरी भान्जा हाम्रो सहनिर्माता हुनुहुन्छ, प्रोडक्सन डिजाइनर पनि हुनुहुन्छ, सुमन भान्जा यता आइदिनु पऱ्यो अगाडि। त्यसै गरी ताराचन्द्र बजगाई निशान बजगाईजी हाम्रो प्रिय मित्र, दिपेन्द्र खानिया रेडियो अभियन्ता योगी, त्यसै गरी हाम्रो केशव नेपाली भाइ, सुरज बम ठकुरी र रवि कागी, रवि सर त सहनिर्माता आइसक्नु भएको छ। सुमन भान्जा तपाईँको प्रिय भान्जा सबैले चिनिराख्नु भएको छ, हाम्रो निशानजी पनि, र त्यसै गरी हाम्रो केशव भाइ, दिपेन्द्रजी चाहिँ भर्खरै काम छ भनेर जानुभयो, सरी मैले बिचमा डिस्टर्ब गरेँ, कटाउने कोसिस गर्छु, म केकीजीलाई दिन्छु।
Thank you. उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस, अघि प्रहसन गर्दा पनि हामी एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भयो। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा केही पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नै लाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुन्छु। Thank you.
Thank you very much. यहाँ सङ्गीतकार दिपक शर्माज्यू पनि आउनु